नागरिकको व्यक्तिगत विवरण सुरक्षित रूपमा राख्न सरकारले गरेको उपलब्धिबारे गृहमन्त्री रमेश लेखकसँग सांसदहरूले जवाफ माग गरेका छन्। नागरिकता लगायत अरू परिचय पत्रलाई पनि विस्थापित गर्ने ठानिएको सेक्युरिटी चिप्स'सहितको राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकको व्यक्तिगत विवरणको दुरुपयोग हुने भन्दै गृहमन्त्रीसँग सांसदहरूले यसको कारण माग गरेका हुन्। शुक्रवार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले तथ्याङ्कको सुरक्षा गर्न नसकिए नागरिकको जीवनमै खतरा पर्ने उल्लेख गरेका छन्। राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकको व्यक्तिगत विवरणको सुरक्षाका लागि अहिलेसम्म के के प्रबन्ध भए भन्दै गृहमन्त्री लेखकलाई उनको प्रश्न समेत थियो। साथै बडुले डिजिटलको दुनियाँमा व्यक्तिगत विवरणहरू चोरीका घटना बढेको उल्लेख गर्दै यसमा सरकार चनाखो हुनुपर्ने पनि बताएका छन्।
अहिले अब यो अनिवार्य सबलाई गरिसकेपछि यो अहिले ज्येष्ठ नागरिकहरूलाई परेको समस्या, अशक्तहरूलाई परेको समस्याको त तत्काल पनि समाधान केही विकल्प त दिनुपर्छ भन्ने लाग्छ। त्यसो नहुँदाखेरि उनीहरूको सबै काम रोकिने भयो भने त्यो पनि अलिक खतरा छ। त्यसकारण दुर्गम गाउँहरूमा त अझै पनि यसको समस्याहरू भोग्नु परेको अवस्था छ। यो समग्र परिस्थितिलाई यो सन्दर्भमा पनि आफ्नो विचारहरू राख्नु पर्यो सरकार पक्षबाट, र यसको सुरक्षा प्रमुख कुरा छँदैछ।
यता नेकपा एमालेका सांसद रघुजी पन्तले संसारको सबैभन्दा ठूलो थ्रेड आफ्नो डाटाको सुरक्षा भएको उल्लेख गर्दै यसमा सरकार चनाखो हुनुपर्ने बताएका छन्। राष्ट्रिय परिचय पत्र छपाईको जिम्मा विदेशी कम्पनीलाई दिए नागरिकको व्यक्तिगत विवरण सुरक्षित नहुने उनको भनाइ थियो।
बायोमेट्रिक बाहेक तपाईँको डिटेल तथ्याङ्कहरू पनि यो उसमा जान्छ नेसनल आइडीमा। त्यसो हुँदाखेरि तिनीहरूको सेक्युरिटीको हाम्रो सिस्टम कस्तो छ, तिनीहरूलाई हामीले आफ्नो आफ्नो नेसनल डाटा त आफूले सुरक्षा गर्नु पऱ्यो नि, त्यो सिस्टम कस्तो छ। र त्यसो हुँदाखेरि तपाईँले इन्टरनेसनल कम्पनीलाई दिएको हो भने त त्यो सुरक्षित छ भन्ने म मान्दिनँ। नेसनल कम्पनीलाई कुनै राष्ट्रिय कम्पनीलाई दिँदाखेरि पनि हाम्रो एजेन्सीहरूले काम गर्न सक्छन्, हाम्रै कम्पनीहरूले भन्ने चाहिँ के विश्वास हो भन्दाखेरि गएको साल अब झन्डै झन्डै 1 खरबभन्दा बढी औपचारिक अनौपचारिक गरेर 1 खरबभन्दा बढी चाहिँ हाम्रा IT कम्पनीहरूले बाहिरबाट होइन रिसोर्सिङ गरेर काम ल्याएर आम्दानी गरेका छन् भनिसक्छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले राष्ट्रिय परिचय पत्रको कार्यान्वयनको सवालमा धेरै व्यवहारिक समस्या रहेको उल्लेख गर्दै त्यसको समाधान गर्नुपर्ने बताएकी छन्। राष्ट्रिय परिचय पत्र बनाउनका लागि आवश्यक पर्ने फर्म समेत झन्झटिलो रहेको उल्लेख गर्दै दूर दराजका नागरिकलाई गाह्रो भइरहेको उनको भनाइ थियो।
हामी पढे लेखेका मान्छेलाई सजिलो होला, डिजिटल्ली एजुकेटेड मान्छेलाई सजिलो होला, तर धेरैलाई चाहिँ यो चाहिँ झन्झटिलो र समय लाग्दो छ। त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ यो डिफ्रेन्ट लेभलमा स्थानीय तहमा, जिल्ला प्रशासनमा, सम्बन्धित निकायहरूमा कोअर्डिनेसनको पनि कमी छ। सायद राज्य व्यवस्था सुशासन समितिले प्रदेशका महामन्त्रीहरूज्यूहरूलाई पनि बोलाएर कुरा गर्नुपर्ने हो कि, ताकि हाम्रो सङ्घीयताको कन्सेप्टमा पनि यसको डिस्ट्रिब्युसनहरू इजी हुन्छ कि अथवा अरू कुराहरू सजिलो हुन्छ कि।
कि मुख्यमन्त्री भन्नुभयो?
सरी, मुख्यमन्त्रीज्यूहरूलाई पनि बोलाउनु पर्छ कि अथवा जो निकायलाई चाहिन्छ यो चाहिँ त्यो स्थानीय प्रदेशको लेभलको मान्छेहरूलाई पनि बोलाउन सकिन्छ भने बोलाएर समितिले कुरा गर्नुपर्छ कि यो विषयमा भन्ने मलाई एउटा लागिरहेको।
यता सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकका महत्त्वपूर्ण व्यक्तिगत विवरण सुरक्षित राख्ने जिम्मा सरकारले लिएको बताएका छन्। राष्ट्रिय परिचय पत्र बनाउँदा सरकारले नागरिकको व्यक्तिगत विवरण दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले सर्भर र नेटवर्कसहित सबै प्रणालीको सुरक्षा सुनिश्चित गर्न सरकार गम्भीर रहेको समेत बताएका छन्।
सुरक्षाको व्यवस्था गरिनेछ। अब नागरिकको डाटा त सरकारले त राख्न पाउँछ, राज्यले त राख्न पाउँछ। यदि राज्यले नागरिकका सबै डाटाहरू राख्ने होइन भने को नागरिक कहाँ छ, उसको नाम के हो, पिताजीको नाम के हो, माताजीको नाम के हो, घर कहाँ हो, व्यवसाय के हो, आर्जन कति गर्नुहुन्छ, खर्च कति गर्नुहुन्छ, यो सबै कुरा राज्यको त जानकारीमा आउनुपर्ने हुन्छ नि। तर त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन र यी डाटा हाम्रो नियन्त्रणमा रहन्छन्, सरकारले यसको दुरुपयोग हुन दिँदैन। कुनै व्यक्तिका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन् र कसैको चाहिँ त्यो के भने गोपनीयताका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन्। यसमा सरकारले यथेष्ट ध्यान दिन्छ, ध्यान दिएको छ। म यो आग्रह गर्न चाहन्छु।
साथै गृहमन्त्री लेखकले जनतालाई सहज र सरल सेवा दिन, अपराध नियन्त्रण गर्न तथा सम्पत्ति शुद्धिकरणको विषयलाई प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको पनि दावी गरेका छन्। सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको निष्कर्षसहित सरकार अघि बढिरहेको लेखकको दावी छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।